सबैलाई नमस्कार। आज मैले लुम्बिनी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2080 र नियमावली 2080 सम्बन्धी प्रश्नहरू तयार पारेको छु। आशा छ यी क्वेसनहरू लोकसेवा आयोगको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूका लागि उपयोगी हुनेछन्। सुरु गरौँ प्रश्नतर्फ। एक नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐन 2080 कहिले प्रदेशको राजपत्रमा प्रकाशित भयो भन्ने छ। क 2080 4 महिना 15, ख 2080 11 महिना 18, ग 2080 8 महिना 21, घ 2080 11 महिना 10 छ। यसको सही उत्तर अप्सन ग 2080 8 महिना 21। प्रदेश निजामती सेवा ऐन 2080 पहिलोपटक संशोधन पनि भइसकेको छ। 2081 9 महिना 28 गते संशोधन भएको कुराहरू के के हो भन्ने कुरा पनि म तपाईँलाई यो भिडियोको अन्तिममा देखाउने छु। 2 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐन 2080 पहिलो संशोधन कहिले भएको हो भन्ने छ। 2081 4 महिना 15, 2081 10 महिना 18, 2081 8 महिना 21, 2081 9 महिना 28 भन्ने छ। यसको सही उत्तर अप्सन ग 2081 9 महिना 28मा प्रदेश निजामती सेवा ऐन 2080 को पहिलो संशोधन भएको छ। संशोधन खास गरेर त्यही आरक्षण सम्बन्धीको कुराहरूलाई र अलिकति पदपूर्तिको सम्बन्धीमा चाहिँ केही कुराहरू चेन्ज भएको छ। त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको गठन व्यवस्था कुन दफामा गरिएको छ भन्ने छ। यसको सही उत्तर अप्सन ग 4 नम्बर दफामा छ। त्यसै गरी प्रदेश निजामती सेवा अन्तर्गत कतिवटा सेवाको व्यवस्था गरिएको छ भन्ने छ। प्रश्न नम्बर 4 को यसको सही उत्तर अप्सन ग 7वटा। त्यसै गरी 5 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवामा कुन कुन तहहरू रहेका छन् भन्ने छ। अधिकृत स्तरको तह, सहायक स्तरको तह, तहबिन, माथिका सबै भन्ने छ। यसको चाहिँ अप्सन ग माथिका सबै। अरू प्रदेशको निजामती ऐनमा चाहिँ अधिकृत स्तरको तह र सहायक स्तरको तह भन्न छुट्याएको थियो। यहाँ चाहिँ अधिकृत स्तरको तह, सहायक स्तरको तह र तहबिन भनेर तीनवटा तहहरू भनौँ न, त्यस्तो तहहरू भनेर छुट्याएको छ ऐनमै। 6 नम्बरको प्रश्न रहेको छ, निजामती सेवा ऐनमा जम्मा कतिवटा दफा रहेका छन् भन्ने छ। 116, 136, 140, 127 भन्ने छ। यसको सही उत्तर अप्सन ग 140। त्यसै गरी 7 नम्बरको प्रश्न रहेको छ, निजामती नियमावली अनुसार जम्मा कति दिन घर बिदा सञ्चित गर्न सकिन्छ भन्ने छ। घर बिदा चाहिँ 180 दिन सञ्चित गर्न सकिन्छ, अप्सन ग 7 नम्बरको। त्यसै गरी 8 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवामा अधिकृत स्तरको तहहरू कतिवटा रहेका छन् भन्ने छ। अप्सन कमा 8, खमा 5, गमा 3, घमा 9 भन्ने छ। यसको सही उत्तर अप्सन क 8। छैटौँ तहदेखि माथि चाहिँ अधिकृत स्तरको तह मान्छ। 6, 7, 8, 9, 10, 11, 12, 13औँ तहसम्मलाई चाहिँ लुम्बिनी प्रदेशको भनौँ न निजामती सेवा ऐनमा समावेश गरिएको छ, व्यवस्था गरिएको छ। प्रश्न नम्बर 9 रहेको छ, प्रदेश निजामती सेवामा सहायक स्तरको तहहरू कतिवटा रहेका छन् भन्ने छ। क 6, ख 3वटा, ग 4वटा, घ 5वटा भन्ने छ। यसको सही उत्तर अप्सन ख 3टा, भनेको तेर्सो, चौथो र पाँचौँलाई मात्रै सहायक स्तरको तह मानेको छ है।
त्यसै गरी 10 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवामा सहायक स्तरको तहहरू कुन कुन हुन् भन्छ। सहायक तेर्सो, चौथो, पाँचौँ, माथिका सबै हुन्, अप्सन ग। 11 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको पदपूर्तिको व्यवस्था कुन दफामा गरिएको छ भन्ने छ। क दफा 8, ख दफा 9, ग दफा 10, घ दफा 11 भन्ने छ। 11 नम्बरको प्रश्नको सही उत्तर अप्सन ग दफा 10। प्रदेश निजामती सेवाको चौथो तहको रिक्त पदमा खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत पदपूर्ति हुन्छ भन्ने छ। 12 नम्बरको प्रश्न। क 100% खुल्ला प्रतियोगिता, ख 90%, ग 70, घ 80 भन्ने छ। 12 नम्बरको यसको सही उत्तर अप्सन ग 80%। त्यसै गरी 13 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती स्वास्थ्य सेवाको सहायक स्तर चौथो तहको रिक्त पदमा खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत पदपूर्ति हुन्छ भन्ने छ। स्वास्थ्य सेवाको लागि चाहिँ 100% खुल्ला, स्वास्थ्य सेवा बाहेकका अरू सेवाहरूको हकमा चाहिँ 80% खुल्ला हुन्छ। 14 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको चौथो तहको रिक्त पदमा बढुवाद्वारा कति प्रतिशत पदपूर्ति हुन्छ भन्ने छ। क 60%, ख 50%, ग 40%, घ 20% भन्ने छ। यसको उत्तर अप्सन ग 20%। जुन 80% चाहिँ खुल्लाबाट भयो भने 20% बढुवाबाट हुने भयो। 15 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको अधिकृत स्तर सातौँसम्मको पदमा उम्मेदवार हुन कम्तीमा कति वर्ष पुगेको हुनुपर्छ भन्ने छ। सातौँ तहको उम्मेदवार हुनको लागि कम्तीमा 21 वर्ष उमेर पुगेको हुनुपर्छ भन्ने छ। त्यसै गरी 16 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको पदहरूमा उम्मेदवार हुन कस्तो व्यक्ति अयोग्य हुन्छ भन्ने छ। 35 वर्ष पुगेको पुरुष, 40 वर्ष पुगेको महिला, न्यूनतम शैक्षिक योग्यता हासिल नगरेको, माथिका सबै भन्ने छ। यसको सही उत्तर माथिका सबै, 16 नम्बरको अप्सन ग। त्यसै गरी 17 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवाको पदहरूमा उम्मेदवार हुन कस्तो व्यक्तिलाई उमेर हद लाग्दैन भन्छ। प्रदेश निजामती सेवामा स्थायी नियुक्ति भएका, सङ्घमा स्थायी नियुक्ति भएका, माथिका सबै भन्छ। यो चाहिँ माथिका सबै हो, स्थायी कर्मचारीलाई उमेर हद लाग्दैन। 18 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवामा सहायक पाँचौँसम्मको पदमा उम्मेदवार हुन कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्छ भन्ने छ। चौथो र पाँचौँको लागि चाहिँ, पाँचौँ भनौँ न, पाँचौँ वा सोभन्दा तलको लागि पनि 18 वर्ष चाहिँ पुगेकै हुनुपर्छ र सातौँभन्दा कम्तीमा सातौँको लागि चाहिँ 21 वर्ष पुगेको हुनुपर्छ। त्यसै गरी 19 नम्बरको प्रश्न रहेको छ, सहायक स्तरको कर्मचारीको नियुक्ति पत्र दिने वा रद्द गरेको पत्र कसले दिन सक्छ भन्ने छ। क विभागीय प्रमुख, कम्तीमा सातौँ तहको कार्यालय प्रमुख भन्ने छ। यो भने यसको सही उत्तर अप्सन क नै हो। नियुक्ति दिने पनि कार्यालय प्रमुख हुन्छ। अब केही काम गरेर त्यस्तो भनौँ न नियुक्ति पत्र रद्द गर्ने भनेको चान्चुन कुरा त भएन होइन। गम्भीर प्रकारको चाहिँ त्रुटिहरू, गल्तीहरू, त्यसको सजायको भागीदार भयो भने चाहिँ त्यसलाई चाहिँ फेरि विभागीय प्रमुख अथवा कम्तीमा सातौँ तहको कार्यालय प्रमुखले चाहिँ त्यसको नियुक्ति पत्र रद्द गर्न सक्छ सहायक स्तर कर्मचारीको भन्ने छ। 19को क। 20को छ, ऐन बमोजिम परीक्षणकाल पुरा गरिसकेको कर्मचारी माथिल्लो पदमा नियुक्ति हुँदा परीक्षणकाल कति अवधिको हुन्छ भन्छ। क महिलाको हकमा 6 महिना, ख पुरुषको 1 वर्ष, ग माथिका दुवै भन्छ, घ परीक्षणकाल हुँदैन भन्ने छ। यसको उत्तर अप्सन ग परीक्षणकाल हुँदैन। एकपल्ट परीक्षणकाल पुरा गरिसक्यो भने त्योभन्दा माथिल्लो पदमा नियुक्ति हुँदा पनि परीक्षणकाल लाग्दैन त्यसलाई हैन, कुनै पनि कर्मचारीलाई। अनि निरोगिताको प्रमाणपत्र पनि त्यही हो, फर्स्ट नियुक्ति हुँदा चाहिँ आफूले चाहिँ पेस गर्नुपर्छ, पछि पर्दैन। अनि शपथ ग्रहणको हकमा पनि पहिलो पटक नियुक्ति हुँदा चाहिँ आफूले शपथ ग्रहण गर्नुपर्छ, त्योभन्दा पछाडि पर्दैन। 21 नम्बर, कर्मचारीको सरुवा सम्बन्धी व्यवस्था कुन नियममा छ भन्ने छ। नियम 39, नियम 40, नियम 41, नियम 42 भन्ने छ। यसको सही उत्तर नियम 41, अप्सन ग। अझ चाहिँ नियमावलीभित्रलाई चाहिँ नियम भन्छ, ऐनभित्रको कुरा चाहिँ दफाहरू हुन्छ। 22 नम्बर छ, काज खटाउने सम्बन्धी व्यवस्था कुन नियममा छ भन्ने छ। अब ऐनमा चाहिँ के के कुराहरू हुन्छ भन्ने कुराहरू हुन्छ, सर्टकटमा लेखिएको हुन्छ भने नियमावलीमा त्यसलाई चाहिँ अलिक विस्तृत रूपमा चाहिँ वर्णन गरिएको हुन्छ, केही मोडेलहरू पनि दिएको हुन्छ तल हैन। 22 नम्बरको प्रश्न छ, काज खटाउने सम्बन्धी व्यवस्था कुन नियममा छ भन्ने छ। क 39, ख 40, ग 41, ग 44 भन्ने छ। यसको सही उत्तर नियम 44 हो है, अप्सन ग। काजमा खटाउने भनेको एउटा कार्यालयमा दरबन्दी हुन्छ, तर विशेष काम परेको बेला अर्को कार्यालय विभागतिर चाहिँ काजमा खटिने भन्ने हुन्छ, त्यो चाहिँ नियम 44 बमोजिम गरिन्छ। त्यसै गरी 23 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐन 2079 मा निजामती कर्मचारीलाई हुन सक्ने विभागीय सजायहरू के के हुन् भन्ने छ। क सामान्य सजाय, ख विशेष सजाय भन्ने छ, ग माथिका दुवै भन्ने छ। सामान्य सजाय पनि हुन्छ, विशेष सजाय पनि हुन सक्छ, माथिका दुवै पनि हुन सक्छ विभागीय सजायहरू भन्नाले है। त्यसै गरी 24 नम्बरको प्रश्न छ, कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपर्यवेक्षकले दिन सक्ने अधिकतम अङ्क कुन हो भन्ने छ। सुपर्यवेक्षकले दिन सक्ने अधिकतम अङ्क 25 नम्बर हो, अप्सन क। 25 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवा नियमावली 2080 कहिले प्रदेशको राजपत्रमा प्रकाशित भयो भन्ने छ। यसको सही उत्तर अप्सनहरू रहेको छ 2079 1 महिना 15, खमा रहेको छ 2079 12 महिना 23, गमा रहेको छ 2080 11 महिना 5, घमा रहेको छ 2079 11 महिना 17। 25 नम्बरको सही उत्तर रहेको छ अप्सन ग 2080 11 महिना 5। त्यसै गरी प्रदेश निजामती नियमावली बमोजिम महिनावारी बिदा महिनामा कति दिन पाइन्छ भन्ने छ। अब यो लुम्बिनी प्रदेशको प्रदेश निजामती ऐन तथा नियमावलीमा महिनावारी पिरियड बिदा पनि व्यवस्था गरेको रहेछ। यसको चाहिँ अप्सन घ एक दिन, एक महिनामा एक दिन। चाहेको खण्डमा म बिदा लिन्न भने त अब नलिन नै सकियो, सञ्चित गर्नु नै मिल्दैन बिदा। त्यसै गरी 27 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा नियमावली बमोजिम अध्ययन असाधारण र बेतलो बिदा कसले स्वीकृत गर्छ भन्ने छ। यो चाहिँ अप्सन क प्रदेश सरकारले गर्छ। अध्ययन असाधारण र बेतलो बिदा चाहिँ प्रदेश सरकारले गर्छ भने अन्य बिदाहरू चाहिँ कार्यालय प्रमुखले गर्ने चलन हुन्छ, स्वीकृत गर्ने। 28 नम्बरको प्रश्न छ, प्रदेश निजामती नियमावली 2079 अनुसार कर्मचारीले सम्पत्ति विवरण कहिले पेश गर्नुपर्छ भन्ने छ। आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र चाहिँ गरिसक्नुपर्छ, अप्सन ख 28 को। 29 नम्बर छ प्रश्न रहेको छ, प्रत्येक वर्ष भइपरि आउने र पर्व बिदा कति जम्मा दिन सकिने व्यवस्था छ भन्ने छ, कति दिनसम्म पाउन सकिने व्यवस्था छ भन्ने छ। यसको सही उत्तर अप्सन ग 12 दिन क्याबी बिदा भन्ने चलन हुन्छ। त्यसै गरी 30 नम्बरको प्रश्न छ, नियमावली बमोजिम कर्मचारीले बिरामी बिदा प्रत्येक वर्ष कति दिन पाउनेछ भन्ने छ।
त्यो पनि 12 दिन नै हो, अप्सन ग। त्यसै गरी 31 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवा ऐनमा भएको पदपूर्ति सम्बन्धी विशेष व्यवस्था अनुसार खस आर्य महिलाको लागि कति प्रतिशत आरक्षण व्यवस्था गरिएको छ भन्ने छ। क 20%, ख 30%, ग 10%, ग चाहिँ 15% भन्ने छ। यसको सही उत्तर 15% रहेको छ। विशेष व्यवस्थामा के गरिएको छ भने अब सङ्घको निजामती ऐनमा चाहिँ सङ्घीय निजामती छैन, पुरानो निजामती ऐन छ नि 2049 को, त्यसमा चाहिँ के गरिएको छ भने त्यसको संशोधन मार्फत 55% खुल्ला अनि 45% चाहिँ आरक्षणमा राख्ने, त्यसमध्येमा चाहिँ त्यसलाई 100% मानेर बाँकीलाई चाहिँ छुट्याउने गरिएको छ भने यहाँ चाहिँ 51% खुल्ला र 49% चाहिँ आरक्षणभित्र राखिन्छ। 49%लाई 100% मानेर 49%को त्यसलाई 100% मान्दा त्यसको चाहिँ 15% चाहिँ महिलालाई भनौँ न खसारे महिलाको लागि छुट्याउने व्यवस्था गरिएको छ। 32 नम्बरको प्रश्न रहेको छ, निजामती सेवा ऐनमा आर्थिक रूपले विपन्न खस आर्यका लागि कति प्रतिशत आरक्षण व्यवस्था गर्ने गरिएको छ भन्छ। 32 नम्बरको प्रश्न, यसको सही उत्तर अप्सन ग 5%। त्यसै गरी 33 नम्बरको प्रश्न रहेछ, निजामती सेवामा नियुक्त भएको कर्मचारीले नियुक्त भएको मितिले कति दिनसम्म आफ्नो व्यक्तिगत विवरण पेश गर्नुपर्छ भन्ने छ। क 60 दिन, ख 30 दिन, ग 45, ग 50 भन्छ। यसको सही उत्तर अप्सन ख 30 दिन। त्यसै गरी अर्को प्रश्न रहेको छ, 34 नम्बरको प्रश्न रहेको छ, सहायक तहका कर्मचारीको बढुवाको लागि न्यूनतम सेवा अवधि कति हुनुपर्छ भन्ने छ। क 5 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष, ग 1 वर्ष भन्ने छ। सही उत्तर अप्सन ख 3 वर्ष। बढुवा नै भन्दा पनि बढुवाको उम्मेदवार हुनको लागि। 35 नम्बरको प्रश्न छ, तह वृद्धि र बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्था के के हुन् भन्ने छ। कस्तो कस्तो भएमा चाहिँ बढुवा हुन सक्दैन भन्ने कुरा छ। निलम्बन भएकोमा निलम्बन भएको अवधिभर, ख नसिहत पाएकोमा नसिहत पाएको मितिले 3 महिनासम्म, ग बढुवा र तलब वृद्धि रोक्का भएकोमा रोक्का भएको अवधिभर भन्ने छ। यो चाहिँ अप्सन ग माथिका सबै। यस्तो अवस्थामा चाहिँ बढुवाको फर्म भर्न पाइँदैन, भनौँ न बढुवाको उम्मेदवार हुन पाइँदैन। 36 नम्बरको प्रश्न रहेको छ, बढुवा समितिले कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिने व्यवस्था छ भन्ने छ। क 50, ख 30, ग 40, ग 35 भन्ने छ। सही उत्तर अप्सन क 40 हो। प्रदेश निजामती सेवा ऐन सेवा नियमावली 2080 मा शपथ ग्रहण सम्बन्धी नियम कुनमा छ भन्ने छ हैन। 37 नम्बरको प्रश्न, क 16, ख 31, ग नियम 18, ग नियम 11 भन्ने छ। सही उत्तर अप्सन ख नियम 31। त्यसै गरी 38 नम्बरको प्रश्न छ, कार्य सम्पादन मूल्याङ्कनको लागि पुनरावलोकनकर्ताले दिन सक्ने अधिकतम अङ्क कति हो भन्ने छ। क 10, ख 40, ग 15, ग 30 भन्ने छ। यसको सही उत्तर अप्सन क 10। 25 अङ्क चाहिँ सुपरिवेक्षकले दिन्छ भने 10 अङ्क पुनरावलोकनकर्ताले दिन सक्छ। त्यसै गरी 39 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कस्तो अवस्थामा कर्मचारीलाई भविष्यमा प्रदेश सरकारी सेवाको निमित्त अयोग्य ठहर्ने गरी सेवाबाट बर्खास्त गर्न सकिनेछ भन्ने छ। सेवामा बहाल वा नियुक्ति हुने उद्देश्यले नागरिकता उमेर ढाँटेमा भन्छ, उम्मेदवार के अरे नागरिकता कृत्य गरेमा भन्ने छ हैन। त्यसै गरी नैतिक पतन देखिने गरी अदालतद्वारा कसुरदार ठहरिएमा भन्ने छ। गमा भ्रष्टाचार, राज्य विरुद्ध जासुसी, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण जस्ता अभियोगबाट अदालतबाट कसुरदार ठहरिएमा भन्ने छ। यस्तो अवस्थामा चाहिँ भविष्यमा पनि सरकारी सेवामा अयोग्य हुने गरी सेवाबाट बर्खास्त गर्न सकिन्छ भन्ने छ। 39 नम्बरको अप्सन घ सही उत्तर। 40 नम्बरको प्रश्न रहेको छ, कार्य सम्पादन मूल्याङ्कनको लागि सुपर्यवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो भन्ने छ। सुपर्यवेक्षकले दिन सक्ने अधिकतम अङ्क अप्सन क 25 हो। कार्य सम्पादन मूल्याङ्कनको लागि पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति हो भन्छ। यसको सही उत्तर अप्सन ख 5। जुन सुपर्यवेक्षकले चाहिँ 25 दिन्छ, पुनरावलोकनकर्ताले चाहिँ 10 र पुनरावलोकन समितिले 5 गरेर जम्मा 40 अङ्क हुन्छ यसमा। ऐन बमोजिम कर्मचारी दिने विभागीय सजायहरू कति प्रकारका छन् भन्ने छ। यसमा दुई प्रकारको अप्सन ख गर्ने भइसक्यो, सामान्य र विशेष सजाय। त्यसै गरी 43 नम्बरको प्रश्न छ, कार्यक्षमता मूल्याङ्कन गर्दा भौगोलिक क्षेत्रको काम गरे बापत कति अङ्क दिइन्छ भन्ने छ। यसको सही उत्तर अप्सन घ 15 रहेको छ। लुम्बिनी प्रदेशमा चाहिँ 15 अङ्क दिइन्छ है। कार्यक्षमता मूल्याङ्कन गर्दा कार्य सम्पादन मूल्याङ्कन बाबत कति अङ्क दिइन्छ भन्ने छ। यसको चाहिँ सही उत्तर अप्सन ग 40 अङ्क। अनि 45 नम्बरको प्रश्न रहेको छ, कर्मचारीको अनिवार्य अवकाशको लागि कति वर्ष उमेर हदको व्यवस्था गरिएको छ भन्ने छ। यसको सही उत्तर अप्सन ग 58 वर्ष हैन। कुनै कुनै प्रदेशले 60 गराएको हुन्छ। यहाँ पनि स्वास्थ्य सेवाको हकमा चाहिँ 60 वर्ष हो, अरू स्वास्थ्य सेवा बाहेकका अन्य सेवाको लागि 58 वर्ष हो है उम्मेदवारको भनौँ न अनिवार्य अवकाशको व्यवस्था। अब यहाँ अलिकति हेरौँ, निजामती ऐन चाहिँ संशोधन किन के के कुरामा भएको छ भन्ने कुरालाई। जस्तो 10मा पदपूर्तिको व्यवस्था भन्ने छ, यो तहहरू भयो फर्स्टको यहाँ, अनि यहाँ खुल्ला प्रतियोगिता अनि बढुवाको व्यवस्था विशेष व्यवस्था भन्ने छ हैन। जस्तो चौथोमा 80% खुल्ला र 20% बढुवा, चौथो अनि स्वास्थ्यमा चाहिँ 100% खुल्ला भन्ने छ। यो पाँचौँमा चाहिँ नपर्नु होला, यो चाहिँ चेन्ज भयो है। यहाँ चाहिँ 70को ठाउँमा 65, यहाँ एउटा पाँचौँमा चेन्ज भयो। त्यसै गरी छैटौँमा चाहिँ 100% नै तह वृद्धिबाट हुन्छ, स्तर वृद्धि। सातौँमा 70% खुल्ला, 10% आन्तरिक प्रतिस्पर्धा, 10% कार्य सम्पादन तथा के अरे कार्यक्षमताको आधारमा 10% ज्येष्ठ तथा कार्य सम्पादन मूल्याङ्कन भन्ने छ। आठौँमा चाहिँ स्वास्थ्य सेवामा चाहिँ 100% खुल्ला भन्ने छ हैन, तह वृद्धि नै हुन्छ। अरूमा फेरि 9 भनेको चाहिँ उपसचिव सरको हो नि त, त्यसको लागि चाहिँ 30 10 30 10 भन्ने थियो। यहाँ अलिकति चेन्ज भयो, अरू कुराहरू उस्तै छ है। यो चेन्ज भएको कुराहरू यो पाँचौँको र नौकोमा चेन्ज भयो, चेन्ज अरू कुराहरू त्यही छ। एकपल्ट फेरि जाउँ चेन्ज भएको कुराहरू। जस्तो पाँचौँमा खुल्ला 65 हो, 10% आन्तरिक प्रतिस्पर्धा, 10% कार्यक्षमताको आधारमा र 10% ज्येष्ठ तथा कार्य सम्पादन भन्ने छ, 15%। यसरी हुने व्यवस्था छ। अब पदपूर्ति गर्ने व्यवस्था 9मा 20% चाहिँ खुल्ला, 10% आन्तरिक प्रतिस्पर्धा, 35% चाहिँ कार्यक्षमताको आधारमा र 35% कार्य सम्पादन तथा ज्येष्ठताको आधारमा। त्यही कुरा मात्रै चेन्ज भएको हो पाँचौँ र 9 है। एकपल्ट फेरि हेरौँ, पाँचौँमा पहिला 80% थियो नि, सरी 70% थियो नि यहाँ, त्यसलाई चाहिँ घटाएको छ।
9मा 30% खुल्ला रहेछ, त्यसलाई चाहिँ 20%मा झारेको छ। अरू सबै माथिको ठिक छ। 5 र 9 को लागि चाहिँ यो पढ्नुपर्छ, संसदमा भएको कुरा हो। त्यसै गरी 11 नम्बरमा पनि अब चेन्ज भएको छ। पहिले सँगै राखेको थियो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सीमान्तकृत भन्ने कुरा। अहिले चाहिँ यो जुन छ नि यो चाहिँ अब चेन्ज भएको कुराहरू, यही डाटा पढ्नु होला। जस्तो पदपूर्ति गर्दाखेरि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको लागि 1%, सीमान्तकृतको लागि 3% जम्मा छुट्याएको छ नि, त्यसमा चाहिँ 1.5% चाहिँ महिला र 1.5% पुरुष चाहिँ पुरुषको लागि। त्यसै गरी पिछडिएको वर्गको लागि जम्मा 3% चाहिँ आरक्षण छ होइन। यो 3% भनेको जम्मा पदको चाहिँ होइन है, जम्मा भनौँ न जम्मा 100% छ भने 100%को 51% चाहिँ खुल्लामा गइहाल्छ होइन, बाँकी 49% हुन्छ। 49%लाई चाहिँ 100% मान्ने र त्यसको 3% चाहिँ हो। यो सबै त्यो विशेष व्यवस्था अन्तर्गत सबै यही हो। जस्तो पिछडिएको वर्गको लागि आरक्षण छुट्याएको छ 3%, त्यसमा 1.5% महिला, 1.5% पुरुष। अपाङ्गता भएको लागि 3% छुट्याएको छ भने यसमा 1.5% महिला, 1.5% पुरुष। त्यसै गरी विपन्न खसारेको लागि 5% छुट्याएको छ भने 2.5% चाहिँ महिला, 2.5% पुरुष। मुस्लिमको लागि 7% छुट्याएको छ, त्यसमा 3.5% पुरुष र 3.5% महिला। थारूको लागि 14% छुट्याएको छ भने अहिले 7% थारू महिला भनौँ न, 7% थारू पुरुष हो। फेरि महिला भन्नाले फेरि अरू महिला होइन नि त। खसाटे महिला भनेको 15% खसाटे महिला नै भयो। दलित र पहाडी मधेसको लागि, दलित पहाडी र मधेसको लागि 15% छुट्याएको छ भने 8% पुरुष र 7% महिला, सरी महिला 8% महिला रहेछ, 8% महिला 7% पुरुष। त्यसै गरी 10 नम्बरमा रहेको छ मधेसी 16% छुट्याएको छ भने यसमा 8% महिला र 8% पुरुष। 11 नम्बरमा चाहिँ आदिवासी जनजाति छुट्याएको छ 18%, जसमा 9% चाहिँ महिला र 9% पुरुष। यसले चाहिँ यो किन महिला पुरुष छुट्याएको भन्दाखेरि तपाईँलाई अलिकति कन्फ्युजन हुनसक्छ। यो छुट्याउनुको मेन कारण के भएको छ भने अलि समावेशीकरण चाहिँ राम्रो बनाउनु लागि। जस्तो यहाँ चाहिँ हेरौँ न एउटा उदाहरण, मधेसीको लागि चाहिँ 16% छुट्याएको भने पहिलेको व्यवस्था अनुसार अन्य प्रदेशको व्यवस्था अनुसार 16% मधेसी सबै पुरुषहरू पनि छिर्न सक्ने भयो मधेसी कोटामा। यहाँ चाहिँ 16% मानौँ, 16जना मानौँ न छ भने त्यसमा चाहिँ 8जना मात्रै पुरुष छिर्न, महिला छिर्न पर्यो, 8जना पुरुषको त्यसरी आधा आधा हुन्छ भनेर बढी समानुपातिक गराउनु लागि। धेरैजसो अब महिलाको भन्दा पुरुषको चाहिँ लोकसेवामा चाहिँ सहभागिता बढी भएको देखिन्छ होइन। त्यसको लागि चाहिँ महिलाको सहभागिता एकदम बढाउनको लागि पनि र यसलाई चाहिँ एउटा समानुपातिक बनाउनको लागि पनि यो गरिएको जस्तो लाग्छ। समावेशी बढी समावेशी बनाउनको लागि जस्तै जनजाति पनि 18%मा पहिले चाहिँ भनौँ न जम्मा 18% कोठा भनौँ, 18जनामा चाहिँ पहिले चाहिँ उदाहरणलाई 18जना मानौँ, 18जनामा 15जना चाहिँ पुरुष छनौट भएर 3जना मात्रै महिला छनौट हुन सक्ने चान्स पनि थियो। अहिले चाहिँ कम्तीमा 9जना पुरुष महिला, 9जना पुरुष चाहिँ छनौट हुने चान्स छ नि त। त्यसले चाहिँ बढी समावेशीकरण गराउने भयो। भौगोलिक क्षेत्रलाई चाहिँ क, ख र ग 3 वर्गमा विभाजन गरिएको छ भन्ने छ। क वर्गको काम गरे बापत अङ्क प्रत्येक वर्षको लागि अङ्क 3 का दरले दिन्छ, 3 अङ्क दिने भनेको। जस्तै क वर्गमा चाहिँ 5 वर्ष काम गर्यो भने 5 3 15 अङ्क पाइहाल्छ। ख वर्गमा काम गरे बाद प्रत्येक वर्षको लागि 2 अङ्क 2.25 का दरले दिने भन्छ, 2.25। र ग वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि 1.50 भनेको छ, 1.5 दिने यसरी दिएको छ। क वर्गमा काम गर्यो भने 3 अङ्क दिने भयो होइन। ख वर्गमा काम गर्यो भने 2.25 दिने भयो र ग वर्गमा काम गर्यो भने 1.5 भनौँ न, 1.5 अङ्क दिने नम्बर, त्यस्तो व्यवस्था छ। 15 नम्बर भौगोलिक क्षेत्रमा काम गरे बापत दिइन्छ नि। क वर्गमा काम गर्यो भने चाहिँ 5 वर्षमा 15 अङ्क नम्बर पुग्ने भयो। ग वर्गमा काम गर्यो भने चाहिँ 10 वर्ष लाग्ने भयो 15 नम्बर पुर्याउनलाई। बिदा सम्बन्धीको व्यवस्थालाई मैले यहाँ अलिकति हाइलाइट गर्न खोजेको छु, किनकि बिदा अलिकति इम्पोर्टेन्ट कुरा पनि हो। जस्तै यहाँ बिदाहरूको व्यवस्था गरेको छ। क भइपरि आउने पर बिदा भन्छ। प्रत्येक वर्षमा चाहिँ 6-6 गरी जम्मा 12 दिनसम्म दिन सकिन्छ भन्ने चाहिँ सञ्चित हुँदैन, यसमा पुरै तलब पाइन्छ। घर बिदा पनि 12 दिन बराबर एक दिन हुन्छ, 180 दिनसम्म सञ्चित गर्न सकिने भन्छ। 12 दिन भनौँ न, 180 दिनसम्म सञ्चित गर्न सकिन्छ भन्ने छ, त्योभन्दा बढी चाहिँ सञ्चित गर्न मिल्दैन। 12 दिन काम गर्यो भने एक दिन बिदा पाइने भनेको, त्यसमा क्या बिदाहरू लगेको बिदा पनि जोडिन्छ। बिरामी बिदा प्रत्येक वर्ष 12 दिन सेवा अवधिबाट जोडिन्छ, बिरामी बिदामा पनि तलब पाइन्छ। प्रसुति बिदा भन्छ 98 दिन हो। प्रसुति स्याहार भनेको 15 दिन, मृत्यु संस्कार बिदा भनेको 15 दिन, यिन सबै बिदामा चाहिँ पैसा पाइन्छ, तलब पाइन्छ। अध्ययन बिदा 3 वर्ष र आवश्यक परेमा 2 वर्ष थपेर 5 वर्षमा गराउन सकिन्छ भन्ने कुरा छ अध्ययन बिदाको हकमा। त्यो पनि कम्तीमा 3 वर्ष सेवा अवधि गरेकोलाई मात्रै अध्ययन बिदा दिइन्छ। असाधारण बिदा पनि 3 वर्षसम्म दिन सकिन्छ, पटक पटक गरेर एक एक वर्षको दरले, र तलब नपाइने हो। बेतलब बिदा बढीमा 5 वर्षलाई दिइन्छ, सेवा अवधि गणना हुँदैन यसमा। सट्टा बिदा भनेको यो चाहिँ हस्पिटलहरूमा कस्तो बिदा भन्नाले अब तपाईँले शनिबारको दिन काम गर्नुभयो भने त्यो त एकदम बिदाकै दिन काम गर्नुभयो नि त, त्यसको चाहिँ चारवटा शनिबार काम गर्नुभयो भने त्यसलाई चाहिँ 4 दिन चाहिँ अरू बारमा चाहिँ बिदा पाइने भयो नि, आइतबार, सोमबार, मङ्गलबार, बुधबार पनि लिन सकियो नि त। त्यो जुन बिदाको दिनमा काम गरेको हुनाले कार्यालय समयको दिनमा पनि मिलाउन सकिने हो भन्ने कुरा छ। त्यस्तो बिदा हो। यो चाहिँ सञ्चित गर्न मिल्दैन, त्यही वर्षभित्र मिलान गर्नुपर्छ। 11 नम्बरको प्रश्न छ महिनावारी बिदा भन्छ, महिनामा एक दिनका दरले महिला कर्मचारीले पाउने कुरा हो। त्यसै गरी अब यो स्वीकृत गर्ने कुराहरूमा धेरै सजिलो छ, धेरै छुट्टिनु। अरू सबै बिदाहरू भइभरि आउने र पर बिदा, घर बिदा, बिरामी बिदा, महिनावारी, प्रसुति, प्रसुति स्याहार बिदा, मृत्यु संस्कार बिदा चाहिँ सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले स्वीकृत गर्छ, एप्रुभ गर्छ। त्यसै गरी अध्ययन बिदा, असाधारण र बेतलब बिदा चाहिँ प्रदेश सरकारले चाहिँ एप्रुभ गर्छ। हस् त, धन्यवाद साथीहरू। भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र सकारात्मक प्रतिक्रियाको लागि आशा गर्दछु। आशा छ यो भिडियो तपाईहरुको लागि उपयोगी हुन्छ होला भन्ने आशा पनि छ र मन परेमा मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्, धन्यवाद।